नमस्कार नमस्कार आदरणीय मेरो भिडियो हेर्ने सम्पूर्ण देश विदेश तथा स्वदेशमा रहनुहुने आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू नमस्कार। म रामेश्वर यहाँहरूलाई फेरि पनि म अर्को भिडियो लिएर आइसकेको छु। आजको भिडियो म तपाईँहरूलाई विशेष खालको भिडियो बनाउँदैछु, कृपया हेर्न नभुल्नुहोला पनि भन्न चाहेँ। आज म बीपी राजमार्ग लगभग एक वर्षदेखि अलपत्र थियो र बाटोको अवस्था साह्रै नाजुक थियो। त्यो राजमार्ग फेरि जापान सरकारको सहयोगमा पुनर्निर्माणको कार्य भइरहेको छ र यो ढिलै भए पनि एउटा शुभ समाचार पनि हो। नेपाली लगायत अन्य देशका ठेकेदारहरूबाट बन्ने बाटो र जापान सरकारबाट बन्ने बाटोमा धेरै भिन्नता र धेरै फरक पाइन्छ। यो तपाईँहरूले पनि महसुस गरेकै कुरा हो। र बाटोको गुणस्तर, बाटो बनाउने शैली र सही खालको निर्माण कार्य जापान सरकारले गर्दै गरेको दृश्यहरू हामीले तपाईँहरूलाई आज यो रोसी खोलाको लगभग 13 किलोमिटर भन्दा पनि बढीको बाटोको दृश्य तपाईँहरूलाई देखाउँदै अगाडि बढिरहेको छु म। धन्य छ नेपाल सरकारलाई पटक पटक सहयोग सुविधा र हरेक खालका प्राविधिक सहयोग गर्दै नेपाल सरकारलाई बाटो निर्माण गर्ने क्रममा जापान सरकारले देखाएको भूमिकाप्रति हामी आभारी छौँ र धन्यवाद ज्ञापन गर्न चाहन्छौँ जापान सरकारलाई। यसै सिलसिलामा रोसी खोलाको लगभग भकुण्डे बेसीबाट अगाडि लागेपछि तपाईँहरूले देख्नुहुने बाटाको दृश्य, कहाली लाग्दो दृश्य र लडेका घर यत्र तत्र छरिएका र लड्नै ठिक्क परेका घरहरूको दृश्य देख्दा तपाईँ हामी सबैलाई पनि मन एकछिन स्तब्ध हुन्छ र कहाली लाग्छ, चित्कार लाग्छ, मन अशान्ति भएर आउँछ। जीवनको कैयौँ घुम्तीमा दुःख सुख गरेर बनाएका यस्ता घरहरू पहिरोको डिलैमा परेर तानिन लागेको बेला र पहिरोले तानिसकेको घरहरू देख्दा यो मन कसलाई चाहिँ चित्त बुझ्छ होला र कसको मन चाहिँ सुखी हुन्छ होला, यहाँहरूले कल्पना गर्न सक्नुहुन्छ। जीवनको कैयौँ कमाई दुःख गरेको सम्पत्ति यसरी पहिलाले तानिसक्दाखेरि र तानेर लगिसकेर रहेका अवशेषहरू देख्दाखेरि हाम्रो पनि मन भक्यानिएर आएर एकछिन यो ठाउँमा बसेर यो दृश्य कैद गर्न बाध्य भयौँ। यो दृश्य देखिरहँदाखेरि अब बन्ने बीपी राजमार्ग पहिलेको भन्दा भिन्न हुनेछ। यो राजमार्ग तपाईँले सोचेभन्दा फरक हुनेछ र यसमा अझ राम्रो टेक्नोलोजी र राम्रो प्रविधिक ज्ञान यसमा जापान सरकारले अवश्य पनि लागू गर्नेछ भन्ने हामीले सोचेका छौँ र हुन पनि यस्तै हुनेछ। यहाँ विगतमा सिङ्गल लेन भएको यो बाटो अहिले अब डबल लेन हुनेवाला छ र यो चारवटा गाडी छिर्न सक्ने अवस्थामा यो बाटोलाई निर्माण गरिँदैछ। सकेसम्म र भ्याइसम्म यो बाटो अब 4 लाइनको हुनेछ र हामी सहजै नेपाल थोकको प्रहरी बिटबाट भकुण्डे बेसी 1 घन्टाको दूरी पनि लाग्ने छैन र आधा घन्टाको दूरीमा पुग्न सक्ने सम्भावना पनि छ र काठमाडौँ अझ छोटो हुनेछ है आदरणीय दर्शकहरू, काठमाडौँ अझ छोटो हुनेछ। पूर्वबाट आउने गाडीहरूलाई 1 घन्टाको बाटो लगभग छोटिनेछ। यो कुरा बाटो निर्माण भएपछि तपाईँहरूले देख्ने र भोग्ने कुरा हो। गएको साल आएको अत्याधिक पानी बर्सातको कारणले गर्दा यहाँका खेतहरू सबै सम्पूर्ण नष्ट भएका छन्। देखिएको रोसी खोलाको बगर सम्पूर्ण बगरमा परिणत भएको छ। रोसी खोलाको खेत बारीहरू बगरमा परिणत भएको छ। यहाँका किसानहरू पक्कै सुकुम्बासी त भएका छैनन् होला, तैपनि यहाँको स्थिति देख्दा सुकुम्बासी भएको महसुस हामीले गरेका छौँ। कैयौँ रोपनी जग्गा, कैयौँ बिघा जग्गा यहाँ बगेर बगरमा परिणत भएको छ। यहाँका किसानहरूले बाह्रै महिना 3 देखि 4वटा बाली भित्राएर मनग्गे आम्दानी गर्ने र तरकारीको भण्डारको रूपमा लिएको यो रोसी खोलाको किनार अहिले यस्तो अवस्थामा देख्दा कसको चाहिँ मन रुँदैन होला र। हामी यो बाटो छिचुल्दै अगाडि बढ्ने क्रममा लगभग यसै महिनाको अन्त्यदेखि अर्को महिनाको सुरुसम्म हामी 4 पटक यो बाटो आदान प्रदान गर्ने र ओहोर दोहोर गर्ने सौभाग्य मिलेको थियो। यही क्रममा हामीले सुरुको अवस्थामा देख्दा, एक महिना पछाडिको अवस्थामा देख्दा यो बाटोमा अत्याधिक घनीभूत तरिकाले बाटो निर्माण भइरहेको छ। यो दृश्य तपाईँलाई देखाइरहँदा मैले तपाईँहरूलाई भन्नै पर्छ, अबको केही समय पछाडि लगभग वर्षायाम सुरु हुन्छ र वर्षायाम सुरु हुनुभन्दा अगाडि नै जापान सरकारले यो बीपी राजमार्गको पहिलेकै रूपमा नभए पनि खोलाबाट हिँड्नुपर्ने र अहिले खोलाबाट गाडी सञ्चालन गरेको ठाउँमा एकदमै चाँडो रूपमा यो बाटोहरू निर्माण गरिने कुराहरू यहाँ तपाईहरुलाई जानकारी गराउन चाहन्छु। र आउने वर्षायाममा यहाँ अस्थायी रूपमा भए पनि गाडीहरू बनेको बाटोबाट अगाडि बढ्ने कुराहरू यहाँहरूलाई जानकारी गराउन चाहन्छु। अत्याधिक आधुनिक तरिकाले गहिरो तरिकाले ढलान गरेर यहाँ बाटोको निर्माण कार्य सम्पन्न हुँदैछ र काम सुचारू भइरहेको छ। दिन र रात दुवै तरिकाले यहाँ काम सञ्चालन गरिएको यहाँहरूलाई म जानकारी गराउन चाहन्छु। र आउँदा दिनहरू यो बर्खाको समयभन्दा अगाडि नै यदि बाटो निर्माण गरिएन भने यहाँ विकराल स्थिति आउन सक्छ र बाटोहरू झनै बिग्रिएर झनै क्षति हुन सक्ने सम्भावना पनि छ। र यस क्षेत्रबाट बग्ने नदीहरूको बहाव र यहाँ आउने पानीको लेखाजोखा कसैले गर्न सक्दैन। त्यसैले यो राजमार्ग निर्माण गर्ने क्रममा यहाँका प्राविधिक र स्वयं जापानिजको हाजमा कम्पनीले यसलाई एकतर्फी अथवा दुईतर्फी रूपमा भए पनि अस्थायी रूपमा होइन, थायी रूपमा नै यो पहिलाकै ठाउँबाट बाटो सञ्चालन गरेर पुरानो शैलीमै बाटो सञ्चालन गर्ने र गाडीहरूलाई खोलाबाट पाखाबाट हिँडाउने योजना यहाँहरूले बनाइराख्नु भएको छ र उहाँहरूको काम तदारुकताका साथ भइरहेको छ भनेर भन्न चाहेँ। बाटो बनाउने एउटा सहज माध्यमको रूपमा यहाँ गिटी बालुवा चाहिँ प्रशस्तै पाइन्छ र जताततै यो गिटी बालुवाको खाँचो हुँदैन यहाँ। यो चाहिँ एउटा राम्रो पक्ष भएको छ। भनिन्छ एउटाको ज्वरो नमासिकन अर्कोलाई उपचार लाग्दैन भने चाहिँ यहाँ जब बाढी आयो र बाढी पीडित लागिसकेपछि यहाँ बाटो बन्यो, यो एउटा राम्रो कुरो छ। भिडियो र तपाईहरुलाई मैले यस बीपी राजमार्गको बारेमा र निर्माण हुँदै गरेको बाटोको बारेमा जानकारी गराएँ। भिडियो हेरिदिनु भयो र भिडियो कस्तो लाग्छ सल्लाह सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला भन्दै मेरो च्यानललाई सब्सक्राइब, लाइक, कमेन्ट र सब्सक्राइब गर्न नभुल्नुहोला।